नमस्कार। अनलाइन असल साथी मिडियाको माध्यमबाट कार्यक्रम चित्रलहर युट्युबको माध्यमबाट अथवा फेसबुकको माध्यमबाट हामीलाई हेर्न र सुन्नका निमित्त बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा कार्यक्रम चित्रलहरको यो अर्को नयाँ श्रृङ्खलाको तर्फबाट म विष्णुको स्वागत छ। कार्यक्रम चित्रलहर हामी लिएर आउने गर्दछौँ हरेक हप्ताको बुधबार र आइतबार। यसो त आज बुधबार रहेको छ। बुधबारको श्रृङ्खलामा हामीले नेपाली नयाँ चलचित्रका गीतलाई स्थान दिनेछौँ, साथमा नेपाली चलचित्र सम्बन्धी विविध जानकारी तपाईँको लागि राख्नेछौँ र कार्यक्रम चित्रलहरमा हामीले चलचित्र सम्बन्धी फिल्म इन्डस्ट्री, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी गराउनेछौँ र कलाकारको बारेमा जानकारी गराउँछौँ र कुन कुन फिल्महरू बन्दैछन्, कुन कुन चलचित्रले कहिले प्रदर्शनमा आउनेछन् अथवा कुन कलाकारले कुन फिल्ममा अभिनय गर्न लागिरहेका छन् भन्ने विविध जानकारीको साथ हामी कार्यक्रम चित्रलहरमा चित्रलहर लिएर उपस्थित हुने गर्दछौँ। आज बुधबार रहेको छ। बुधबारको श्रृङ्खलामा हामी नेपाली नयाँ चलचित्रका गीत सङ्गीतलाई आजको कार्यक्रममा हामीले स्थान दिनेछौँ र त्यसै गरी आइतबारको श्रृङ्खलामा भने हामी पुराना नेपाली चलचित्रलाई हामीका गीतहरूलाई हामी कार्यक्रममा स्थान दिनेछौँ र आज नयाँ चलचित्रका गीत सङ्गीत तपाईँको लागि हामीले राख्नेछौँ र चलचित्र सम्बन्धी विविध जानकारीको साथ हामी उपस्थित भइसकेका छौँ। र तपाईँ हामीलाई कहाँबाट हेरिरहनु भएको छ, हामीलाई तपाईँ लाइक र सेयर पनि गर्नुहोला। तपाईँ हामीलाई हाम्रो पात्रोबाट पनि तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ र फेसबुकबाट पनि हामीलाई लाइभ तपाईँले यसरी हेरिरहनु भएको छ र कहाँबाट हेरिरहनु भएको छ हामीलाई लाइभ कमेन्ट र सेयर पनि गरिदिनु होला र असल साथी मिडियाको युट्युब च्यानलबाट पनि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ र हेरिसकेपछि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब भने कार्यक्रमको ओपनिङ स्वरूप यो मिठो गीत तपाईँको लागि, यो म्युजिक भिडियो तपाईँको लागि हामीले राख्छौँ। त्यसपछि हामी कार्यक्रमको बारेमा फेरि जानकारी लिएर उपस्थित हुनेछौँ। अबलाई भने यो मिठो गीत तपाईँको लागि। यो मिठो गीतपछि तपाईँलाई पुनः स्वागत छ र नेपाली चलचित्र दर्पण छाया 2बाट हामीले यो मिठो गीत तपाईँको लागि राख्यौँ। आकाशैमा भन्ने नेपाली चलचित्र दर्पण छायाको यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। नेपाली चलचित्र दर्पण छाया 1 पनि तपाईँले हेरिसक्नुभयो होला। नेपाली चलचित्र दर्पण छाया पहिलो दर्पण छाया धेरै राम्रो बनेको थियो, 51 दिन मनाउन सफल भएको थियो। तर व्यावसायिक हिसाबले दर्पण छाया 2 चाहिँ अलिकति पहिलाको भन्दा अलिकति त्यति सफल मान्न सकिएन, किनभने जुन पहिलो दर्पण छाया र दोस्रो दर्पण छायामा केही त्यस्तो केही भयो होला। कथावस्तु पनि एकदमै राम्रो थियो, तर कथावस्तु राम्रो भए तापनि दर्पण छाया 2 त्यति पहिलाको भन्दा अलिकति व्यापार गर्न त्यति राम्रो सफल मानिएन। तर गीत सङ्गीत भने एकदमै राम्रो रहेको छ। यसमा चाहिँ आवाज दिनुभएको थियो र यो गीतमा चाहिँ आवाज दिनुभएको थियो राजेश पायल राई, त्यसै गरी मेलिना राईले चाहिँ आवाज दिनुभएको थियो र यसमा चाहिँ निर्माता हुनुहुन्छ रञ्जित सिंह गजमेर, त्यसै गरी सङ्गीतमा चाहिँ लुम्जे लामा रहनु भएको छ होइन। त्यसै गरी अभिनय गर्ने कलाकारमा हुनुहुन्छ पुष्पा खड्का, पौल शाह, सहारा, त्यसै गरी श्रद्धा आदि कलाकारले अभिनय गर्नुभएको छ र गीतमा चाहिँ तुलसी घिमिरे पनि हामीले देख्न सक्छौँ। तुलसी घिमिरेलाई पनि हामी यो गीतमा, यो फिल्ममा पनि हामीले देख्न सक्छौँ। नेपाली चलचित्र दर्पण छाया 2 को यो गीत तपाईँको लागि हामीले राख्यौँ र नेपाली चलचित्रलाई हामीले माया गर्नुपर्छ, नेपाली चलचित्रलाई हामीले हेर्नुपर्छ र कलाकारलाई पनि हामी सम्मान गर्नुपर्छ र कुनै पनि कलाकारले अभिनय गरेको चलचित्र हामीले हलसम्म गएर हेर्नुपर्छ, नेपाली चलचित्रलाई माया गर्नुपर्छ र चलचित्र एकदमै निर्माताले पनि निर्देशकले राम्रो गर्नुपर्छ। गीत सङ्गीत पनि उत्तिकै भूमिका खेलेको हुन्छ चलचित्रमा। त्यसै गरी सबै कुराहरू को मिश्रण भयो भने नेपाली चलचित्र एकदमै राम्रो बन्छ र दर्शकले हलसम्म गएर चलचित्रलाई हेर्नुहुन्छ। र फेरि एउटा जानकारी तपाईँको लागि राखिहालौँ। नायिका केके अधिकारीले आफ्नो नयाँ चलचित्रका लागि चाहिँ कपाल मुण्डन गरेकी छिन्, कपाल चाहिँ खौरेकी छिन्। पहिलोपटक कपाल मुण्डन गरेकी केकेले भनेकी छिन्, कहिल्यै पनि कपाल नकाटेको र धेरै माया गरेर कपाल राखेको थिएँ, तर कपाल काट्दा उहाँले चाहिँ रोएको पनि, आफू रोएको पनि उहाँले जानकारी गराउनु भएको छ। तर बिस्तारै आफूले आफूलाई चाहिँ असहज महसुस गर्दा अरूले झनै असहज महसुस गर्ने अवस्था आउँछ कि भनेर उनले फेरि आफूलाई आफूलाई सम्हालेकी छिन्, सम्हाले भनेर पनि उहाँले जानकारी दिनुभएको छ। त्यो कपाल काट्दाको पीडा, कपाल एकदमै माया गरेर साँचेर कहिले पनि नकाटेको कपाल काट्दाखेरि फिल्ममा को एउटा दृश्यमा चाहिँ त्यो कपाल काट्नुपर्ने अवस्था आएको कारणले गर्दा चाहिँ उहाँले कपाल मुण्डन गरेकिन् अथवा खौरेकी थिइन् कपाल। र केकेले नयाँ चलचित्रको नाम भने अहिले चाहिँ खुलाउन चाहेकी छैनन्, खुलाउन नमिल्ने भनेर बताएकी पनि छिन्। र चलचित्रको अफर आएपछि मैले सुरुमा आफूलाई तयार गरेको थिएँ, यस्तो बोल्ड भूमिका गर्न सक्छु भन्ने लागेपछि नै मैले यो निर्णय गरेको हुँ अथवा यो कपाल मैले काट्न बाध्य भएको हुँ भन्ने कुरा पनि रहेको छ। र चलचित्र महिला केन्द्रित रहेको छ, महिला एकदमै महिलामाथि नै एकदमै सशक्त भूमिकामा र महिला केन्द्रित चलचित्र भएको कारणले पनि त्यही अनुसारको गेटअप चलचित्रले त्यो कथाले मागेको पनि उनले बताएकी छन्। र वैशाखबाट छायाङ्कनमा जाने चलचित्रका लागि केकेले एक महिना अगाडि नै कपाल चाहिँ मुण्डन गरेकी छिन् र कपाल काटेपछि उनका फ्यानहरूले, उनका शुभचिन्तकहरूले धेरै नै प्रतिक्रिया दिएका छन्। उनले भनेकी छिन्, कसैले चाहिँ सार्वजनिक त्यो पोस्टरलाई सार्वजनिक गरेपछि धेरैले भनेका छन्, कसैले चाहिँ यो गेटअपमा चाहिँ केटा जस्तो देखियो अथवा अलिकति बिरामी भएर बसेको जस्तो अवस्था आयो र कसैले तनाव, मानसिक रूपमा चाहिँ तनाव भएको हो कि भनेर पनि धेरैले त्यो आकलन गरेका छन्। त्यो तस्बिरले धेरैले त्यो सोचेका पनि छन्। त्यो तस्बिर जुन सार्वजनिक गर्नुभयो उहाँले, त्यसपछि धेरै शुभचिन्तक दर्शकहरूले चाहिँ एउटा आम चासोको विषय पनि रहेको छ, के भयो केकेलाई भन्ने कुरा पनि रहेको छ र सबैको मनमुटुमा बस्न सफल केके अधिकारीज्यूलाई चाहिँ धेरै शुभचिन्तकले चाहिँ सम्झिरहेका छन् अहिले। र मानिसहरूको प्रतिक्रिया मलाई अझै यो जुन प्रतिक्रिया आयो उहाँलाई झनै एकदमै उत्साहित बनाइरहेको छ। एकदमै त्यो प्रतिक्रियाले गर्दा चाहिँ धेरै टिका टिप्पणी आउँदा चाहिँ उहाँलाई चाहिँ अझै प्रतिक्रियाले चाहिँ उहाँलाई अझै उत्साहित बनाएको छ, अझै उमङ्ग बनाएको छ भनेर उहाँले भन्नुभएको छ। र वैशाखबाट छायाङ्कनमा जाने चलचित्रका लागि त्यही चाँडै कपाल किन मुण्डन गरेको भन्ने क्वेसनमा चाहिँ उहाँले, प्रश्नमा चाहिँ उहाँले भने हामीले चाँडै नै फोटो सुट गर्नुपर्छ, त्यसै कारणले गर्दाखेरि काट्नु परेको पनि उहाँले बताउनु भएको छ। र केके आफू सधैँ नै फरक भूमिका निर्वाह गर्न तयार रहेकोले पनि आफूले माया गरेको कपाल काट्न तयार भएको बताउँछिन् होइन। केकेले अभिनय गरेको बोक्सीको घरको छायाङ्कन अन्तिम चरणमा पुगेको छ। आफ्नो छायाङ्कनको काम सकिएपछि कपाल चाहिँ मुण्डन गरेको केकेले चाहिँ जानकारी गराएका छन्। र केकेको यो गेटअप दर्शकले कतिको मन पराउने छन् र कतिको चलचित्रलाई मन पराउने छन् अथवा यो भूमिका कस्तो रहन्छ भन्ने कुरा त चलचित्र हलमा लगाइसकेपछि हामीले हेरेर त्यो मूल्याङ्कन गर्नुपर्ने कुरा हो। यसभन्दा पहिले पनि आमा भन्ने चलचित्रमा चाहिँ एकजना नायिकाले सुरक्षा पन्तले चाहिँ कपाल मुण्डन गरेकी थिइन् र व्यवसाय हिसाबमा चलचित्रले पनि राम्रो व्यापार गर्न सफल भयो। हुन त लकडाउनको केही समय बाँकी रहेको थियो चलचित्र हलमा प्रदर्शन हुँदाखेरि, तर लकडाउनले पनि कुनै असर त गरेन, तैपनि चलचित्रले राम्रो व्यापार गर्न सफल भएको हामीले मानिन्छ। अब भने फेरि एउटा मिठो गीत तपाईँको लागि हामी राख्नेछौँ, त्यसपछि हामी फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई छाडेर कहीँ नजानुहोला, हेर्दै गर्नुहोस्। अबलाई भने फेरि एउटा मिठो गीत तपाईँको लागि। मेरो त भाग्य उज्यालो नेपाली चलचित्र मनसँग मनबाट यो मिठो कर्णप्रिय गीत तपाईँका लागि राखेँ। एकदमै राम्रो बनेको छ, गीत सङ्गीत एकदमै राम्रो रहेको छ र यसमा आवाज दिनुभएको थियो डेभिड शङ्कर र भावना थापा र दिनुभएको छ भावना थापाले। त्यसै गरी यसमा शब्द चाहिँ विपिन किरणको रहेको छ र सङ्गीतमा चाहिँ दीपक शर्माले सङ्गीत दिनुभएको छ। त्यसै गरी अभिनय गर्ने कलाकारमा पुष्पा खड्का, वर्षा शिवाकोटी, बुद्धि तामाङ आदि कलाकारले चाहिँ अभिनय गर्नुभएको छ चलचित्र मनसँग मन। र त्यसै गरी यसमा डिरेक्टर हुनुहुन्छ चाहिँ कैलाश राई हुनुहुन्छ र चलचित्र एकदमै राम्रो बन्ने कुरा पनि पक्का भएको छ र गीत सङ्गीत पनि एकदमै राम्रो रहेको छ। र अब भने फेरि अर्को तपाईँको लागि जानकारी हामीले राखिहालौँ। नायिका निरुता सिंहले आफू नेपाली चलचित्रमा काम गर्न सधैँ नै तयार रहेको बताएकी छिन्। चलचित्र दाल भात तरकारीमा काम गरिसकेपछि नयाँ चलचित्र साइन नगरेकी निरुताले आफूले सुहाउँदो भूमिका आएर चित्त बुझ्दो कथा अथवा स्क्रिप्ट भयो भने काम गर्ने चाहिँ उहाँले चाहिँ बताएकी छिन्। निरुताले भनेकी छिन्, मलाई नेपाली चलचित्रले धेरै नै माया दिएको छ।
नेपाल आउँदा सधैँ नै चलचित्र र मिडियाकर्मीले सम्झिनु भएको छ। नेपाली चलचित्रमा काम गर्न म सधैँ तयार रहेको छु, सधैँ तयारी अवस्थामा रहेको छु भनेर उहाँले पनि जानकारी गराउनु भएको छ। त्यसै गरी निरुताले नायकद्वय उत्तम प्रधान र दिलीप रायमाझीसँग मिलेर दर्पण छाया फेरि निर्माण गर्न लागेको पनि उहाँले चाहिँ बताइन्। र कोभिड अगाडि नै हामी चलचित्रको छायाङ्कनमा जाने तयारीमा थियौँ, तर कोभिडले गर्दा सबै काम रोकियो, अब चाँडै नै चलचित्रको काम अगाडि बढ्छ भनेर उहाँले जानकारी पनि गराउनु भएको छ। त्यसै गरी बिहेको विषयमा पनि निरुताले केटा नै नभेटिएको भन्ने टारेकी छिन्। धेरै कुराहरूमा, धेरै कुनै समारोहमा पनि पत्रकार साथीहरूले सोधेको क्वेसनमा किन अहिलेसम्म विवाह नगरी बस्नुभएको भन्ने खालको कुरामा पनि उहाँले ठट्टा शैलीमा चाहिँ केटै नपाएको भन्ने पनि उहाँले जानकारी गराउनु भएको छ। र अब त बिहेको बेला भयो होला भन्ने अर्को प्रश्नमा उहाँले भनिन्, मिडियाकर्मी दाजुभाइले नखोजिदिने भनेर पनि एउटा रमाइलो पक्ष उहाँले चाहिँ बोल्नुभएको थियो। जहिले पनि बिहे कहिले भनेर सोधेर मात्र हुन्छ भन्ने खालको कुरा पनि गरेको थियो। बिहा गर्नु पर्यो भन्ने खालको कुरा पनि आम श्रोताहरूको, आम सञ्चारकर्मीले कुरा गरिरहनु थियो निरुता सिंहलाई। र नेपाली चलचित्रमा निरुता सिंहले धेरै नेपाली फिल्ममा अभिनय गरिसक्नु भएको छ, धेरै चलचित्रमा काम गरिसक्नु भएको छ र एकदमै सशक्त भूमिकामा कथामा डुबेर चलचित्रमा काम गर्ने निरुता सिंहलाई सबै दर्शकले सम्झिरहेका छन्, मनमुटुमा राखेका छन् र फेरि पनि उत्तम प्रधानसँगै चलचित्र दर्पण छाया गर्ने एउटा कुरा रहेको छ। र दर्पण छाया फिल्म फेरि पनि चाँडै नै छिट्टै नै आओस् र यो टिमलाई हामी धेरै धेरै शुभकामना पनि दिन चाहन्छौँ। फिल्म राम्रो बनोस् भन्ने हाम्रो कामना पनि रहेको छ। र हामी नेपाली चलचित्र सम्बन्धी विविध जानकारी तपाईँको लागि राखिरहेका छौँ। कार्यक्रम चित्रलहर तपाईँले हेरिरहनु भएको छ। हामी आउने गर्दछौँ हरेक बुधबार 4 बजेबाट 5 बजेसम्म, त्यसै गरी आइतबार 5 बजेबाट 4 बजेबाट 5 बजेसम्म हामी आउने गर्दछौँ। हप्ताको 2 पटक हामी कार्यक्रम चित्रलहर लिएर उपस्थित हुने गर्दछौँ। र अब भने फेरि एउटा मिठो गीत तपाईँको लागि हामी राख्छौँ, त्यसपछि फेरि पनि हामी उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई हेर्दै गर्नुहोस्, कहीँ कतै नजानुहोला र लाइक र सेयर कमेन्ट गर्दै गर्नुहोस्।
के भन्छे कहाँ फल्खाम भन्छे,
मनकी चरी के भन्छे माया लाउ भन्छे।
बनकी चरी।
यो गीतपछि पुनः स्वागत छ। कार्यक्रम चित्रलहर तपाईँले हेरिरहनु भएको छ र अहिले हामीले तपाईँको लागि यो म्युजिक भिडियो राख्यौँ, नेपाली चलचित्र प्रसादबाट राख्यौँ। नेपाली चलचित्र प्रसाद मुभी, यो फिल्म एकदमै राम्रो बनेको थियो, एकदमै मन पर्यो मलाई पनि। धेरै कलाकारले यसमा अभिनय गर्नुभएको छ, गीत सङ्गीत पनि एकदमै राम्रो रहेको छ र रूपक डोटेल र अन्जु पन्तको यो आवाज तपाईँका लागि हामीले राख्यौँ। एकदमै रूपक डोटेल नेपाली चलचित्रमा धेरै गाइसक्नु भएको छ। त्यसै गरी अन्जु पन्तको त कुरै नगरौँ, नेपाली चलचित्रमा एक छत्र राज गरिसक्नु भएको छ। एकदमै राम्रो रहेको छ, लोकलयमा आधारित गीत रहेको छ। यसमा चाहिँ सङ्गीत चाहिँ सुभाष भूषालले दिनुभएको छ भने शब्द चाहिँ बीबी पाण्डेले लेख्नु भएको छ। र यसमा अभिनय गर्ने कलाकारमा नम्रता श्रेष्ठ, विपिन कार्की, निश्चल बस्नेत, अञ्जली अधिकारी र यसमा डिरेक्सन गर्नुभएको छ दिनेश राउत र प्रोड्युसर सुभाष थापा रहनु भएको छ। र चलचित्र एकदमै राम्रो बनाएको छ, गीत सङ्गीत पनि उत्तिकै उत्कृष्ट बनेका छन्। अहिले नेपाली चलचित्र अथवा नेपाली म्युजिक भिडियोमा विशेष गरी लोकगीतमा धेरै अभिनय गरेकी हामीले देख्न पाउँछौँ। अञ्जली अधिकारीले पनि यो गीतमा चाहिँ नेपाली चलचित्रमा अभिनय गरेकी छन्, गीतमा डान्स गरेकी छन्, एकदमै नृत्य गरेकी छन्, राम्रो बनेको छ। गीत सङ्गीत पनि धेरैले मन पराउनु भयो प्रसादको र प्रसाद 2 पनि बन्न लागिरहेको छ। र हामीले गीत सङ्गीत एकदमै नयाँ नयाँ राखिरहेछौँ आजको बुधबारको श्रृङ्खलामा र तपाईँलाई पनि एकदमै राम्रो लाग्यो होला। नेपाली चलचित्र सम्बन्धी हामीले जानकारीको साथ नेपाली चलचित्रका गीत सङ्गीतलाई स्थान दिँदै र चलचित्रको बारेमा जानकारी पनि हामीले दिइरहेका छौँ। अबलाई पनि हामी छोटो व्यापारिक विश्रामतिर जान्छौँ, त्यसपछि फेरि हामी उपस्थित हुनेछौँ। अबलाई भने छोटो कमर्सियल ब्रेकतिर जान्छौँ, त्यसपछि हामी उपस्थित हुनेछौँ। तपाईँले हामीलाई हेर्दै गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस्, लाइक सेयर गर्दै गर्नुहोस्। त्यसका लागि हामी फेरि पनि उपस्थित हुनेछौँ। अबलाई भने छोटो कमर्सियल ब्रेक। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एकपटक बनाउँछौँ। एकपटक बनाउने घरको शोभालाई वर्षौंसम्म जोगाइराख्न गुणस्तरीय सामानको जरुरत हुन्छ।
हो, त्यसका लागि लक्ष्य ट्रेडर्स तपाईँको साथमा छ। रेस्टरुम, बाथरुम तथा धाराका सम्पूर्ण गुणस्तरीय सामानहरू, गुजराती, राजस्थानी उच्च ब्रान्डका मार्बल्सहरू, टाइल्स, प्लम्बिङ, पार्केटिङ, चिम्नी एवं सेनेटरी वेयर्स, जलजुए इन्डिया कम्पनीका धाराहरू 10 वर्षको वारेन्टी साथमा ग्रेनाइट होलसेल तथा खुद्रा बिक्री गरिन्छ। गुणस्तरीय सामान सर्वसुलभ मूल्यका लागि सदैव लक्ष्य ट्रेडर्सलाई सम्झनुहोस्। सम्पर्क लक्ष्य ट्रेडर्स, इन्द्रचोक 10, पोखरा। मोबाइल 9819488996। हामी बस्ने घरभित्रको वातावरण आकर्षक अनि सौन्दर्य हुनुपर्छ।
घर जीवनमा एक
स्माइल प्लिज।
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रणालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड, पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061533071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29, लेखनाथ आदर्श चोक। भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। दक्ष तथा अनुभवी एक्स आर्मी पिटिआईद्वारा सञ्चालित Royal Gorkha Nepal Educational and Physical Training सेन्टरमा युवा वर्गहरूको चाहनालाई सफलतामा बदल्नका निम्ति British Gorkha Army, Singapore Police Force, Indian आर्मीमा भर्ती हुन इच्छुक तथा योग्यता पुगेका युवाहरूलाई लक्षित गरी स्थापना भएको यस रोयल गोर्खा नेपाल ट्रेनिङ सेन्टरमा इन्टेक 2020 र 21 का लागि पूर्व तयारी प्रशिक्षणका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँछौँ। इच्छुक युवाहरूले आफ्नो लाउरे बन्ने सपना पूरा गर्नुहोस्।
हाम्रा विशेषताहरू: mid thigh pull, repeated lift and carry short, repeated lift and carry long,
Medicine ball throw,
2000 meter run साथै jerry can carry, pre recommend training, physical तर्फ beam, short run, swimming pool, hill run.
Education, math, English, physical and educational, weekly test, interview preparation, army rules and regulation.
Indoor ट्रेनिङको लागि हलको व्यवस्था साथै होस्टेलको पनि व्यवस्था छ। सम्पर्क Royal Gorkha Nepal Educational and Physical Training Center, Pokhara 10, Buddha Chowk. Phone 061520944। I Bahadur Gurung, mobile 9815164880।
घरमा भोलि पार्टी छ, त्यतिका धेरै पाहुनाको लागि कहाँबाट मासु उपलब्ध गराउने? फेरि मासु गुणस्तरीय एवं स्वास्थ्यवर्धक पनि हुनु पर्यो।
त्यसका लागि शौकत फ्रेस हाउस छँदैछ नि, किन चिन्ता लिन्छौ? विवाहका लागि होस् वा सभा समारोह, होटल, रेस्टुरेन्ट तथा पार्टीका लागि स्वच्छ, ताजा र स्वादिष्ट मासुका लागि सदैव हामीलाई सम्झनुहोस्। साथै लोकल खसी तथा बोकाको मासु, ब्रोइलर, गिरिराज, लेयर्स कुखुराको मासु, अन्डा आदि चाहिएमा सुपथ मूल्यमा होम डेलिभरीको साथ उपलब्ध छ। साथमा फ्रोजन फुड्स पनि।
सम्पर्क शौकत फ्रेस हाउस, पोखरा 17 बिरौटा, मोबाइल 9846068373, 9804177865। बजार बजार डुलिरहने झन्झटबाट मुक्त भई अब तपाईँको समयको बचत पनि, किनकि सोसल मिट एन्ड फुड्स प्रालीमा एकै छानामुनि विभिन्न hotel, restaurant, catering, party palace एवं किचनमा आवश्यक पर्ने सबै किसिमका खाद्य वस्तुहरू तथा मासुका आइटमहरू उपलब्ध छन्, जस्तै टर्की, बट्टाई, अस्ट्रिच, लोकल चिकन, स्थानीय बजारमा उपलब्ध सबै प्रकारका ताजा माछा मासुहरू, साथै ham bacon, sausage, nuggets, burger patties लगायतका प्रशोधित एवं प्याकिङ गरेका मासुहरू, साथै Australian lamb, Thai duck, American butterball तथा अन्तर्राष्ट्रिय बजारबाट आयातित फ्रोजन मासुहरू, अक्टोपस, स्क्वेड, सालमोन, प्राउन लगायतका सीफुडहरू, विश्वविख्यात अमेरिकन ब्रान्ड लेमस्टोनद्वारा उत्पादित फ्रेन्च फ्राइज, अनियन रिङ्स, वेजेस लगायत फ्रोजन भेज आइटमहरू, साथमा सोसल मिटद्वारा उत्पादित अन्तर्राष्ट्रिय क्वालिटीको मोमो, मासुको अचार, अर्ग्यानिक मस्यौरा, म्यारिनेटेड मिट लगायत आफ्नै ब्रान्डका वस्तुहरू, भनभेरी अमेरिकन गार्डनका branded can food, Italian food लगायत सबै प्रकारका ग्रोसरीहरू, बेन्नेफिज ब्रान्डको अन्तर्राष्ट्रिय आइसक्रिमका विभिन्न फ्लेभरहरू, गेट चिज मस्कोर्पनी, मेन्जेको लगायतका विभिन्न इम्पोर्टेन्ट चिज लगायत सबै प्रकारका डेरी प्रोडक्टहरू एवं जर्मन प्रोडक्टहरू हामी कहाँ उपलब्ध छन्। Social Meat and Foods Private Limited, Pokhara 6 lake side, Bagaicha Marg. Tel 061462369, 061590164. A complete solution of meat and foods. यो छोटो कमर्सियल ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम चित्रलहर। चित्रलहर हामीले लिएर आउने गर्दछौँ हरेक आइतबार 4 बजेबाट 5 बजेसम्म र आज बुधबारको श्रृङ्खला तपाईँले हेरिरहनु भएको छ। आजको श्रृङ्खलामा पनि तपाईँ 4 बजेबाट 5 बजेसम्म हामीलाई हेर्न सक्नुहुनेछ र आजको श्रृङ्खलामा विभिन्न नेपाली चलचित्रका नयाँ गीत सङ्गीतलाई हामी स्थान दिइरहेका छौँ। चलचित्र सम्बन्धी जानकारी तपाईँका लागि हामीले गरिरहेका छौँ, दिइरहेका छौँ र कहाँबाट हेरिरहनु भएको छ हामीलाई लाइक, सेयर, कमेन्ट पनि गर्न सक्नुहुनेछ र असल साथी रेडियो, त्यसै गरी असल साथी मिडियाको माध्यमबाट हामीलाई तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ, कहाँबाट सुनिरहनु भएको छ कमेन्ट तपाईँले गर्न सक्नुहुनेछ र फेसबुकबाट तपाईँ हामीलाई हेरिरहनु भएको छ। हामी प्रत्यक्ष आइरहेका छौँ, अहिले लाइभ आइरहेका छौँ र तपाईँका लागि हामीले नेपाली चलचित्र सम्बन्धी विविध जानकारीको साथमा नयाँ नयाँ नेपाली चलचित्रको गीत सङ्गीतलाई हामी जानकारी गराइरहेका छौँ र चलचित्र सम्बन्धी कुराहरू गरिरहेका छौँ र नेपाली चलचित्रलाई माया गर्नुपर्छ, नेपाली फिल्म हेर्ने बानी बसाल्नु पर्दछ र हामीले नेपाली चलचित्र नि हेर्छन् भन्ने खालको कुरा नि गर्छौँ। धेरै जसो मानिसले चलचित्र मनै पर्दैन अथवा चलचित्र हेर्दिनँ भन्ने कुरा नि रहेको छ र चलचित्रबाट पनि धेरै ज्ञानगुणका कुराहरू हामीले सिक्न पाइन्छ, हामीले देख्न पाइन्छ। हरेक सकारात्मक र नकारात्मक कुरालाई फिल्ममा देखाइरहेको छ, तर जे भए पनि हामीले नेपाली चलचित्रबाट, नेपाली फिल्मबाट चाहिँ हामीले सकारात्मक लिइरहेका छौँ। हरेक कुरामा नकारात्मक र सकारात्मकता भइ नै हाल्छ। एक पक्षले नकारात्मक देखाउँछ भने अर्को पक्षले सकारात्मक भनेर फिल्म चाहिँ अवस्था कथावस्तु चाहिँ हैन इन्डिङ भएको हामीले देखिरहेका छौँ। नेपाली चलचित्रमा धेरै नारी प्रधान चलचित्र पनि रहेका छन्, त्यसै गरी विभिन्न विषयसँग रहेर चलचित्र पनि बनेका छन्, ऐतिहासिक चलचित्र पनि बनिरहेका छन्। त्यसै गरी कुनै ठाउँ विशेषलाई समेटेर नेपाली चलचित्र डकुमेन्ट्रीहरू पनि बनिरहेका छन्। देशलाई प्रतिनिधित्व गरेर हैन देशका विभिन्न कला संस्कृति क्षेत्रलाई विभिन्न व्यक्तित्वलाई पनि देखाएर नेपाली चलचित्र बनिरहेका छन्। त्यसबाट पनि हामीले नेपाली चलचित्रबाट सबै कुराहरू हामीले सिक्न पाउँछौँ, हेर्न पाउँछौँ, ज्ञानगुणका कुराहरू हामीले देख्न पाइन्छ। त्यसै गरी चलचित्रलाई हेर्नुपर्छ, नेपाली कलाकारलाई माया गर्नुपर्छ, नेपाली सिने क्षेत्रलाई एकदमै माया गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरिरहेका छौँ। र अब भने फेरि एउटा हामी जानकारी तपाईँका लागि राखिहाल्छौँ। र नेपाली चलचित्र क्षेत्रमा 1.5 दशक अगाडि नायिका विपना थापाको क्रेज चाहिँ एकदमै उचाइमा थियो, एकदमै हाईमा रहेको थियो। र विपना थापाले चाहिँ 111वटा नेपाली चलचित्रमा चाहिँ अभिनय गरिसकेका छिन्। उनले अभिनय गरेको थुप्रै चलचित्रले निर्माताको चाहिँ एकदमै आर्थिक अवस्था पनि माथि उठाइदिएकी थिइन्। चलचित्रमा अभिनय गरेर दर्शक निर्माताको गोजी पनि भरिदिएकी थिइन्। चलचित्रको कमाइले गर्दाखेरि दर्शकहरू विपनाको नाम नै चलचित्र हेर्न हलसम्म पुग्थे। जुन चलचित्रमा विपना थापाले अभिनय गर्नुभएको छ, विपना थापाले फिल्ममा खेल्नु भएको छ, विपना थापाको नाम सुन्ने बित्तिकै दर्शकहरू हलसम्म नेपाली चलचित्रलाई हेर्न पुग्नुहुन्थ्यो र यति सशक्त अभिनय गर्नुहुन्थ्यो, यति राम्रो अभिनय गर्नुहुन्थ्यो विपना थापाले। र अहिले पनि उत्तिकै उहाँले चाहिँ नेपाली चलचित्रलाई माया गरिरहनु भएको छ। र चलचित्रमा धेरै कथा, धेरै अभिनय गर्नुभएको, धेरै विधामा चाहिँ अभिनय गर्नुभयो चलचित्रको माध्यमबाट, धेरै क्षेत्रमा धेरै विभिन्न रोलमा चाहिँ उहाँले अभिनय पनि गरिसक्नुभएको छ। विभिन्न चलचित्र विपना चाहिँ चलचित्र क्षेत्रबाट पछिल्लो एक दशकदेखि टाढा छन्, चलचित्रसँग नजिक रहेकी छैनन्। बिहे गरेर भारतमा परिवारसँग बस्दै आएकी विपना शनिबारको एउटा कार्यक्रममा चाहिँ 10औं नेप्टा फिल्म अवार्डमा चाहिँ उपस्थित हुनुभएको थियो र जुन एउटा आयोजना भएको थियो 10औं नेप्टा फिल्म अवार्डमा चाहिँ उहाँलाई पनि निमन्त्रणा गरिएको थियो। उहाँ इन्डियाबाट नेपाल आउनुभयो अवार्डकै लागि भनेर र 14 वर्षपछि नेपाली चलचित्रको कुनै कार्यक्रममा उहाँ सहभागी आउनुभएको थिएन। विपनाको आँखा आँसुले भरिएको थियो त्यति बेला, किनभने नेपाली चलचित्रमा 14 वर्षदेखि उहाँ नेपाली चलचित्र कुनै पनि साङ्गीतिक कार्यक्रम अथवा कुनै पनि चलचित्रको विशेष कार्यक्रममा उहाँ उपस्थित हुनुहुन्थेन। 14 वर्षपछि उहाँलाई चाहिँ नेपाली चलचित्र क्षेत्रले सम्झिएको छ, बोलाइएको छ। 14 वर्षसम्म मलाई कसैले पनि याद गरेन। कुनै बेलामा 111वटा चलचित्रमा अभिनय गरेर दर्शकको माया पाएकी थिएँ। मलाई चलचित्र क्षेत्रले सम्झँदा निकै खुसी लागेको छ भन्ने त्यो हर्षका आँसु पनि उहाँले हर्षका आँसु पनि आएको थियो। चलचित्र क्षेत्रले चाहिँ उहाँलाई सम्झिरहेको छ, चलचित्र क्षेत्रले विपना थापालाई बिर्सेको छैन। यसो भन्दै गर्दा विपनाको आँखा पनि रसाएका थिए होइन। विपनाले आँखाभरि आँसु पार्दै भनिन्, सायद म नेपालमा नभए पनि होला, मलाई याद गरिएन, तर मेरो प्राविधिकहरूले मलाई सम्झेका छन्, आज आफ्नै घरमा आएको महसुस भएको छ भनेर उहाँले त्यो कार्यक्रममा जानकारी गराउनु भएको छ। विपनाले भन्ने यति धेरै मानिसहरूले मलाई सम्झिनुहुन्छ भन्ने सोचेकी थिइनँ र म यहाँ नभएर पनि होला, मलाई आजसम्म चलचित्र क्षेत्रको कुनै पनि कार्यक्रममा कसैले बोलाएको थिएन। र म 111वटा चलचित्रमा अभिनय गरेँ, चलचित्रमा खेलेँ। कलाकार नायिका थापाले आफै चाँडै नै चलचित्रमा फर्किने पनि उहाँले बताउनु भएको छ। अब केही समय बाहिर बसे पनि फेरि चलचित्र क्षेत्रमै फर्किने उहाँले जानकारी गराउनु भएको थियो र म चाँडै नै नेपाल चलचित्रमा फर्किनेछु। कोभिड अगाडि नै चलचित्रमा काम गर्ने कुरा भएको थियो, तर कोभिडको कारण काम अगाडि बढ्न सकेन। अब त्यो काम अगाडि बढ्छ र दर्शकमा आउँछु भनेर उहाँले एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। अब फेरि पनि 14 वर्षपछि नेपाली चलचित्रमा फर्किने कुरा पनि गर्नुभएको छ, चलचित्रमा अभिनय गर्ने कुरा पनि गरिरहनु भएको छ विपना थापाले। विपना थापाद्वारा अभिनय गरेका चलचित्र हामीले कैयौँ देख्न सक्छौँ, कैयौँ चलचित्र युट्युबमा पनि छन्, तपाईँले पनि हेर्न सक्नुहुनेछ। उहाँको अभिनय, उहाँको कलाकारिताको एकदमै राम्रो अभिनय गर्नुहुन्छ, कलाकारितामा एकदमै राम्रो मानिन्छ विपना थापा। यसो त धेरै नेपाली नारीहरू छन् चलचित्रमा धेरै नै राम्रो अभिनय गर्ने कलाकारमध्ये विपना थापा पनि एक हुनुहुन्छ। हामीले विपना थापाको बारेमा यो कुराकानी हामीले राख्यौँ र अवार्डको लागि काठमाडौँ आउनुभएको थियो। अहिलेसम्म 111वटा नेपाली चलचित्रमा चाहिँ उहाँले अभिनय गरिसक्नु भएको छ र फेरि 14 वर्षपछि फेरि पनि नेपाली क्षेत्रमा कमब्याक गर्ने कुरा पनि उहाँले जानकारी गराउनु भएको छ। अब भने फेरि एउटा हामी तपाईँको लागि गीत राख्नेछौँ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, हामीलाई लाइक सेयर कमेन्ट पनि गर्नुहोस् र असल साथी मिडियाको युट्युब च्यानल, त्यसै गरी हाम्रो पात्रोबाट, असल साथीको हाम्रो पात्रोबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ। फेसबुकबाट हामीलाई तपाईँले अहिले लाइभ हेरिरहनु भएको छ। त्यसै गरी asalkhabar.comबाट पनि हाम्रो समाचारहरू तपाईँले हेर्न सक्नुहुनेछ। सम्पूर्ण गतिविधि तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँ जहाँबाट हेर्नुहुन्छ अथवा जहाँबाट तपाईँले हेर्न मन लाग्छ त्यहीँबाट हामीलाई तपाईँले हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ। हाम्रो कार्यक्रमको बारेमा, हाम्रो सम्पूर्ण गतिविधिको बारेमा तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ भन्दै अब फेरि एउटा मिठो गीत तर्फ लाग्छौँ। त्यसपछि हामी फेरि उपस्थित हुनेछौँ। कहीँ कतै नजानु होला, हामीलाई हेर्दै गर्नुहोस्, सेयर गर्दै गर्नुहोस्, लाइक गर्दै गर्नुहोस् भन्दै अब भने फेरि यो मिठो गीत तपाईँको लागि।
घुमाउन मलाई ठमेल बजार प्याउसी चढाउँदै लगाइदिउँला चोखो पियार। हो।
नेपाली चलचित्र लुट 2बाट यो मिठो गीत तपाईँका लागि हामीले राख्यौँ। थमेल बजाएर एकदमै चर्चित गीत रहेको छ। नेपाली चलचित्र लुट 2बाट हामीले यो गीत राख्यौँ। लुट 1 पनि एकदमै राम्रो व्यापार गर्न सफल भएको थियो। त्यसै गरी लुट 2 पनि राम्रो कमाइ गर्यो चलचित्र लुट 2। त्यसै गरी गीत सङ्गीतले पनि एकदमै बजारलाई ततायो र नेपाली दर्शकले एकदमै औधी रुचाए नेपाली चलचित्र लुट 2का गीतहरू। यसमा चाहिँ सङ्गीत दिनुभएको थियो काली प्रसाद बास्कोटा, त्यसै गरी र गायकमा पनि काली प्रसाद बास्कोटा नै रहनुभएको छ। पछिल्लो समय नेपाली चलचित्रमा धेरै नै सङ्गीत शब्द अथवा गायन पनि स्वयं आफै रहनुभएको छ काली प्रसाद बास्कोटा। धेरै गीत सङ्गीत हामीले उहाँका गीत सङ्गीत सुन्न सकिन्छ। नेपाली चलचित्र होस् वा अन्य म्युजिक भिडियोमा पनि हामी काली प्रसाद बास्कोटाद्वारा गाइएका गीतहरू हामीले हेर्न र सुन्न सक्नुहुनेछ। त्यसै गरी सकिनेछ। त्यसै गरी मिना निरौलाले यसमा भोकल दिनुभएको थियो। त्यसै गरी अर्को भानुभक्त ढकालले पनि यसमा आवाज दिनुभएको छ। र यसमा अभिनय गर्ने कलाकारमा सौगात मल्ल, दयाहाङ राई, कर्मा साक्य, रिचा शर्मा र विपिन कार्की, परवान खतिवडा, सुशीला राज पाण्डे, त्यसै गरी प्रतीक राज नेउपाने र यसमा डिरेक्टर हुनुहुन्छ निश्चल बस्नेत। र निश्चल बस्नेतले पनि धेरै चलचित्रमा काम गरिसक्नु भएको छ। उहाँ एउटा राम्रो गीत पनि गाउनुहुन्छ। उहाँले एकदमै धेरै गीत सङ्गीत पनि गाइसक्नु भएको छ निश्चल बस्नेत। र निश्चल बस्नेतद्वारा धेरै नेपाली चलचित्र पनि हामीले हेरिसकेका छौँ र गीत सङ्गीत पनि एकदमै राम्रो बनिरहेका छन्। पछिल्लो नेपाली चलचित्रका गीत सङ्गीतले धेरैलाईको मन जित्न पनि सफल रहेको छन्। र अब पनि फेरि एउटा हामी जानकारी गराइहालौँ चलचित्र सम्बन्धी नै। केही वर्ष अगाडि चलचित्र निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाली चलचित्रलाई चीनमा रिलिजका लागि प्रयास भइरहेको बताएका थिए। विश्वकै दोस्रो ठुलो बजारमा मानिने चीनमा चलचित्र प्रदर्शन गरेर बलिउड निर्माताले करोडौँ रकम कमाइरहेका छन्। कलिउड चलचित्रले पनि करोडौँ रकम कमाउनु भएको पछाडि चीनको बक्स अफिसको योगदान उच्च रहेको छ, धेरै ठुलो हात रहेको छ। तर निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले चीनमा चलचित्रको रिलिज प्रयास भइरहेको बताए पनि यो प्रयासमा कुनै फड्को भने देखिएको छैन, कुनै पनि तदारुकता देखिएको छैन, कुनै पनि काम अगाडि बढिरहेको छैन। कुरा चाहिँ भयो, चीनमा रिलिज गर्ने भन्ने कुरा भयो, तर काम चाहिँ जहाँको त्यहीँ छ, कुरा अगाडि बढाउन सकिएको छैन। तर बिहिबारको एउटा कार्यक्रममा चाहिँ आयोजना भएको चलचित्र लप्पन छप्पन 2को निर्माता तथा निर्देशक मुकुन्द भट्टले चलचित्रलाई चीनमा रिलिज गर्ने कुरा चाहिँ बताउनु भएको छ। र हेरौँ अब चलचित्र चीनमा रिलिज हुन्छ कि हुँदैन भन्ने कुरा त आगामी दिनले बताउनेछ। र उनको यो कुराले पत्रकार सम्मेलनमा उपस्थित चलचित्र पत्रकार तथा चलचित्रकर्मीको लागि उत्साह पनि थपिएको थियो। शान्ता शर्माले चीनमा चलचित्र रिलिज गर्ने अधिकार लिएकी छन्, होइन? चीनमा उहाँले चाहिँ अधिकार लिएकी छन् शान्ता शर्माले। नेपाली चलचित्रको बजार चीनसम्म पुर्याउन सकिनियो भने, यदि नेपाली चलचित्रलाई बजारको राम्रो व्यवस्थापन गर्न सकियो अथवा चलचित्रलाई अन्य देशमा पनि लान सकियो भने चलचित्र बनाउने निर्माताको लागि प्रेरणा पनि बन्न सक्छ। यसको सुरुवात लप्पन छप्पन 2ले गर्ला भन्ने आश पनि छ। लप्पन छप्पन 2ले चाहिँ चीनमा प्रदर्शन गर्ने भन्ने कुरा रहेको छ। हेरौँ कस्तो हुनेछ र प्रतीक्षारत रहेको छ यो कुरा। र लप्पन छप्पन 2 चीनमा रिलिज भयो भने पक्कै पनि निर्मातादेखिको लिएर कलाकारलाई, त्यसै गरी नेपाली चलचित्र इन्डस्ट्री पनि एकदमै फस्टाउनेछ र बाहिरी देशमा पनि नेपाली चलचित्र हेर्ने दर्शक पनि उत्तिकै हुनुहुन्छ। तर नेपाली चलचित्र अहिलेसम्म बजारमा बाहिरी देशमा लगेर प्रदर्शन त्यति गर्न सकिरहेको अवस्था पनि छैन। र लप्पन छप्पन 2ले चीनमा यो प्रदर्शन गरोस् भन्ने हाम्रो कामना पनि रहेको छ। र लप्पन छप्पन 2ले राम्रो व्यापार गर्न सफल होस्, सबैको मनमुटुमा बस्न सफल होस् भन्ने हाम्रो कामना पनि रहेको छ। र चलचित्र चित्र लहरमा हामीले आइरहेका छौँ र तपाईँका लागि कार्यक्रममा गीत सङ्गीतका अलावा विभिन्न जानकारी पनि हामी राखिरहेका छौँ। अब भने फेरि एउटा मिठो गीततर्फतिर हामी लाग्छौँ। गीतभन्दा पनि अब ब्रेकतिर हामी जान्छौँ। ब्रेकपछि फेरि पनि हामी तपाईँको लागि विभिन्न जानकारी सहित उपस्थित हुनेछौँ। तपाईँ हामीलाई कहाँबाट हेर्नुहुन्छ त्यो जानकारी गराउनुहोस् र लाइक, सेयर, कमेन्ट पनि गर्दै गर्नुहोस्। अबलाई भने छोटो कमर्सियल ब्रेक।
घरलाई सुन्दर र आकर्षक राख्न के गर्नु पर्ला?
तपाईँको घर होस् वा अफिसलाई आकर्षक बनाउन पेरिस बुट्टा, जिप्सन, टाइल बोर्ड प्रयोग गरी घर तथा अफिसलाई सुन्दर देखाउन चाहनुहुन्छ भने त्यसका लागि कुन्दन कर्निस सेन्टरमा गई बुझ्नुहोस् न।
हाम्रा सेवाहरू पेरिस बुट्टा, जिप्सन बोर्ड, टाइल बोर्ड सुपथ मूल्यमा पाइनुका साथै काम पनि सुपथ मूल्यमा वारेन्टीका साथ गरिन्छ। ग्राहकको सन्तुष्टि हाम्रो चाहना। सम्पर्क कुन्दन कर्निस सेन्टर, पोखरा 4, गणेश टोल। फोन 061 528 637, मोबाइल 9856099680, 9806699680।
घरलाई सुन्दर र।
नसा सम्बन्धी ठुलो समस्या थियो। त्यो समस्याले गर्दा म यति पीडामा थिएँ कि मलाई अब गिलास समाउनु नहुने, खाना खान अप्ठ्यारो नहुने, हात चलाउन नहुने, गर्दन चलाउन नहुने, साह्रै सिकिस्त अवस्था हुँदा म हस्पिटलहरूमा चारेँ र म यहाँ आएर म यतिको टाइम मेरो अहिले हात गरेर यताउता गर्दन सर्दन सबै कुरा एकदम राम्रो भएर म धेरै खुसी छु।
सुरुमा सर मेरो यो ढाड दुख्ने, ढाड दुखाइ उठ्थ्यो, तपाईँको यो पछाडिबाट दुख्थ्यो, गएर तल कलेजोसम्म दुख्ने,
हजुर। हजुर।
अनि गएर तपाईँको हिँड्नै नहुने, तपाईँको यो पुरै पोल्ने झमझम आउने, हजुर त्यस्तो भएको थियो सर।
हजुर। अनि त्यस पछाडि हजुर गएर हस्पिटल गएर उपचार गर्नुभयो, के भयो?
हजुर हस्पिटल गएर उपचार गरियो, तपाईँको यो साइटिका भन्ने यो रहेछ, त्यो चाहिँ थाहा भएन।
हजुर। हजुर।
म विदेशमा कुवेतमा हो खास गरे दबाई, त्यहाँ चाहिँ तपाईँको एक्सरेमा गरेर हेर्दाखेरि यहाँ मासु टाइट भएर दुखेको भन्ने कुरो भयो, इन्जेक्सन लाउँदै पठाउँदै गर्नुभयो।
हजुर। हजुर।
त्यहाँदेखि एक डेढ महिनासम्म बसेर सुतेर उठेर हिँड्न पनि सक्नु नभएर नेपाल आएँ सर।
हजुर।
नेपाल
अनि अहिलेको अवस्था के छ? फिजियोथेरापी गरेपछि यो हाम्रो क्लिनिकमा हजुरको अहिलेको अवस्था के छ?
अहिलेको अवस्था मेरो एकदम ठिक छ सर। हजुरसँग एमआरआई गरेर यहाँ आएर हजुरलाई रिपोर्ट देखाएर गरेपछि मलाई एकदमै पुरै ठिक भइसक्यो सर।
हजुर। हजुर। अनि यहाँ आउने बेला के भएको थियो ल भन्नुहोस् त?
यो यहाँ आउने बेला हल्का ज्वरो आयो, अनि त्यो थाइरोइड थियो पहिला, यो खुट्टा चलेन, खुट्टा चलेनन् र हस्पिटल आइसम्म बसेँ कति 8-9 दिनै, त्यति बस्दा पनि सन्चो भएन। अनि फेरि थेरापी जानुहोस् भनेर यहाँ आएपछि मलाई अहिले त हिँडिहाल्छु, राम्रो भएको छ।
पहिला हिँड्न सक्नु भएको थिएन, उभिन सक्नु भएको थिएन।
कहाँ पल्टो फर्किन पनि सकिनँ, राम्रो भएको छ अहिले।
हो।
उहाँको पहिलाको अवस्था कस्तो थियो?
दिसा पिसाब पनि बिस्तारामै थियो। हात चाहिँ दाहिने हात खुट्टा कति पनि चल्ने थिएन, चल्ने थिएन।
हात खुट्टा चल्ने थिएन है। यहाँ आइसकेपछि कस्तो भयो, कति दिनमा?
अहिले एक हप्ता भयो, एक हप्ता भयो चाहिँ अहिले खुट्टा चाहिँ अब दुख्ने खुट्टा र नदुख्ने खुट्टा बराबरै भइसकेछ।
दुवै चल्न लागिसक्यो हात,
दुवै बराबरै छ अहिले। हात एउटा चाहिँ हात मात्रै अलिकति अझै अलिक कम छ, अलिक कम छ।
तर चाहिँ दुईटै हात चाहिँ चल्ने पनि भइसक्यो। यो कति दिनमा?
एक हप्ता,
एक हप्तामा यति छिटै
एक हप्तामा त्यति।
है?
अहिले टोयलेट जान्छ आउँछ, लट्ठी टेक्नु पर्दैन।
उहाँको चाहिँ पहिला खुट्टा चल्ने नै थिएन है, कति पनि चल्ने थिएन है। अहिले एक हप्तामा चाहिँ अब उहाँ चाहिँ यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। एक हप्तामै दुईटा खुट्टा र हातै चलाउन नसक्ने पनि यसरी हिँड्न सक्ने भइसक्नु भएको छ। यो मेसिन पोखरामै पहिलो पटक ल्याइएको हो।
विस्तृत जानकारीको लागि हरिपशु न्युरो अर्थो फिजियोथेरापी क्लिनिक, पोखरा नयाँ बजार, प्रदर्शनी केन्द्रको ठिक अगाडि। मोबाइल नम्बर 9856087110।
ओहो भाउजू नमस्कार।
नमस्कार बाबु।
भाउजू तपाईँको घर हेऱ्यो, घर क्लिन, घरभित्रका सामानहरूदेखि लिएर टाइल हेऱ्यो ती पनि क्लिन छन्। उता फेरि टोयलेट बाथरुम हेऱ्यो, झनै दाग धब्बा रहित क्लिन छ। अनि तपाईँ आफै स्वयं क्लिन हुनुहुन्छ, जे हेऱ्यो त्यही क्लिन छ। होइन भाउजू, यो सब के को कमाल हो?
यो सबै क्लिन हुनुमा डिभाइन ग्रुपद्वारा उत्पादित उत्कृष्ट उत्पादनहरूको प्रयोगको कमाल हो नि बाबु। यदि तपाईँ पनि सरसफाइको लागि आवश्यक पर्ने फिनेल, कोलिन, साबुन, ह्यान्डवास, स्याम्पू, लिक्विड सोप आदि प्रयोग गरी स्वस्थ वर्धक रहन चाहनुहुन्छ भने डिभाइन ग्रुपका उत्पादनहरू नै सधैँ प्रयोग गर्नुहोस्।
सम्पर्क डिभाइन सोप एन्ड केमिकल प्राली, प्रमुख कार्यालय भरतपुर चितवन, मोबाइल 9851209738। पोखराका लागि सम्पर्क दाजुभाइ भुजेल सप्लायर्स, पोखरा 14 चौथे बीपी मार्ग, मोबाइल 9880770553, 9863776102। नेपाली उत्पादन, नेपाली ज्ञान, गुणस्तरीय उत्पादन डिभाइनको काम। डिभिजन वन कार्यालय कास्कीको अत्यन्त जरुरी सूचना। गर्मीयाममा वन डढेलो लाग्ने सम्भावना धेरै भएकोले वन जङ्गलभित्र गोल पोल्ने नगरौँ। अग्निरेखा तथा वनभित्रका बाटाहरूमा जम्मा भएको पात फतिङ्गर सफा गरौँ। वनभोज सकिएपछि आगो निभाउने बानी बसालौँ। खेतबारी सफा गर्न लागेको आगो राम्रोसँग निभाउने गरौँ। चुरोट बिँडी तथा सलाइका काँटीहरू निभाएर छाड्ने गरौँ। वन डढेलो रोकथाम तथा नियन्त्रण गर्न सरकारवाला निकायबीच समन्वय भएर सहकार्य गरौँ। वन जङ्गल प्राकृतिक स्रोत भएकोले यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो भने वनमा डढेलो लाग्नु दण्डनीय अपराध हो। विस्तृत जानकारीको लागि डिभिजन वन कार्यालय कास्की, फोन 061 570 171। दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीद्वारा उत्पादित नेपालमा पहिलो पटक 100% आधुनिक प्रविधिद्वारा उच्च गुणस्तरीय कच्चा पदार्थहरूबाट उत्पादित गुणस्तरीय ट्याङ्कीहरू सर्वत्र बजारमा उपलब्ध छन्।
लामो समयको अनुभव एवं दक्ष जनशक्तिको प्रयोगले नेपालमै अत्याधुनिक प्रविधिद्वारा बलियो, टिकाउ एवं सुरक्षित पानी ट्याङ्कीहरू साथै दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्रालीका अन्य उत्पादनमा स्वस्तिक गोल्ड, हिमगंगा एवं खुसी ब्रान्डका पानी ट्याङ्कीहरू बजारमा बिक्री गर्दै आइरहेको छ। नेपालमा पाइने अन्य पानी ट्याङ्कीहरूको तुलनामा अधिक बलियो, वर्षौं वर्ष टिक्ने, स्वास्थ्यका लागि झनै सुरक्षित, विभिन्न कलरमा उपलब्ध छन्। पानीको साथी दिपज्योति सबैभन्दा माथि।
उत्पादक दिपज्योति प्लास्टिक इन्डस्ट्रिज प्राली, extra a heavy water tank. नमस्कार, फेरि पनि यो छोटो कमर्सियल ब्रेकपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम चित्रलहर र असल साथी मिडिया, असल साथी रेडियोको माध्यमबाट हामीलाई हेर्न र सुन्न तपाईँले सक्नुहुनेछ र फेसबुकबाट पनि हामी तपाईँका लागि आइरहेका छौँ र कार्यक्रम चित्रलहर तपाईँले हेरिरहनु भएको छ। एउटा फेरि जानकारी राखिहालौँ, नायिका नम्रता श्रेष्ठ सार्वजनिक कार्यक्रममा निकै कम उपस्थित हुन्छन् र यसले पनि नम्रताको व्यक्तिगत जीवन मिडियाबाट टाढै छ। नम्रता पनि आफ्नो व्यक्तिगत जीवनलाई सकेसम्म मिडियाबाट टाढा नै राख्ने कोसिस गर्छिन्। तर एउटा कार्यक्रममा नेप्टा फिल्म अवार्डमा सहभागी हुन पुगेकी नम्रताको व्यक्तिगत जीवन मिडियाबाट लुकेन। निकै नै आकर्षक पहिरनमा नायिका नम्रता श्रेष्ठ नायक शाहरुख ताम्राकारसँग पुगेकी थिइन्। नम्रता र शाहरुख एउटै गाडीमा कार्यक्रममा पुगेका थिए। कार्यक्रम अवधिभर पनि उनीहरू एकसाथ नै बसे। कार्यक्रम अवधिभर नम्रता र शाहरुखको निकटता स्पष्ट देखिएको थियो र कार्यक्रममा सकिएपछि पनि नम्रता र शाहरुख हात समात्दै र एकसाथ कार्यक्रमबाट बाहिरिए। करिब 11 बजेट नम्रतासँग करिब 11 बजेबाट चाहिँ नम्रता हात समात्दै शाहरुख बाहिरिएका थिए। कार्यक्रममा नम्रता र शाहरुख बीचको प्रेम सम्बन्ध रहेको चर्चा पनि पछिल्लो समय चलिरहेको छ र प्रेम सम्बन्ध निकै लामो समयदेखि चलेको भन्ने कुरा पनि बाहिर आएको छ। तर मिडियासँग दूरी नै बनाएको कारण पनि नम्रता र शाहरुखको बीच प्रेम हो या मित्रता हो भन्ने त्यति राम्रोसँग अझै खुलेको छैन, अझै स्पष्ट भइसकेको छैन। तर उनीहरूको क्रियाकलाप र निकटतालाई भने कार्यक्रममा उपस्थित अधिकांश चलचित्रकर्मीले प्रेमको रूपमा नै बुझेका छन् र धेरै दर्शक र श्रोताहरूले पनि प्रेम हो अथवा उनीहरूको मित्रता हो भन्ने कुरा भन्दा पनि प्रेम नै हो भन्ने एउटा आकलन पनि गरेका छन् नम्रता र शाहरुखका बीच। जे भए पनि उहाँहरूको सम्बन्ध राम्रो होस्, मित्रता भए पनि सम्बन्ध प्रगाढ बनोस्, प्रेम भए पनि एकदमै प्रगाढ होस्, एकदमै राम्रो सम्बन्ध सुमधुर बनोस् भन्ने हाम्रो कामना रहेको छ। अब भने हामी कार्यक्रमबाट बिदा हुने बेला पनि भइसकेको छ। तपाईँ यतिन्जेलसम्म हामीलाई सुन्नुभयो, हेरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब भने हामी एउटा गीत तपाईँको लागि राख्छौँ र त्यसपछि हामी बिदा हुन्छौँ।
र अहिलेलाई भने बिदा लिन चाहन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्, एकदमै व्यस्त रहनुहोस्, मस्त रहनुहोस् र भन्दै हामी कार्यक्रमबाट बिदा हुन्छौँ। तपाईँ हामीलाई जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ, असल साथी रेडियोबाट पनि सुन्न सक्नुहुन्छ, फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ, हाम्रो पात्रोबाट नै हेर्नुहोस् हाम्रो सम्पूर्ण कार्यक्रम भन्दै अहिलेलाई भने बिदा लिन चाहन्छौँ। हस्त नमस्कार।